तिमी यहाँ कहाँबाट आयौ?
कसरी भन्नु म्याडम, तपाईँलाई यहाँ अचानक देखेर म त के बोल्ने के नबोल्ने अकबक्कै भयो भाइ। अरे सुनाम, तपाईँलाई मेरा कहानी धेरै लामो हो म्याडम, मेरो कहानी धेरै लामो हो।
तिमी ठिक त छौ नि?
तपाईँलाई देखेपछि अहिले ठिक छु जस्तै लाग्यो म्याडम।
तिमीले त बिहे गरेको कुरा सुनेको थिएँ त, अहिले हेर्दा त बिहे गरेको जस्तो लागेन त भुन्टी।
बिहा त गरेकी थिएँ, बिहा जिन्दगी धेरै कठिन हुँदो रहेछ म्याडम। मैले धेरै दुःख पाएँ। सकेसम्म आफ्नो घरबाट नबिगारौँ भनेर कति कोसिस गरेँ तर सकिनँ। अनि लास्ट I मैले देशै छोडेर हिँडिदिएँ।
मैले तिम्रो कुरा बुझेँ भुन्टी, मसँग हिँड, उतै बसेर कुरा गर्ने हिँड।
क्यारी भन्नु म्याडम, पहिला असल मान्छे पढे लेखा राम्रो केटा हो भनेर भन्नुभयो। त्यसपछि बिहारी सुरु सुरुमा त राम्रै थियो म्याडम, तर अलिअलि अलिअलि गर्दै सबै कुरा बिग्रिँदै गए। घर परिवारमा पनि उहाँका कतिपय घरका मान्छेहरूले मलाई नराम्रो व्यवहार गर्दै जानुभयो। अनि त्यसपछि उहाँले पनि मेरा बुवा आमा दाइ सकिनँ नि, जे हुन्छ हुन्छ भनेर मैले ठाउँै छोडेँ कि ठाउँै छोडेपछि त उहाँको नि अनुहार देख्नु पर्दैन। त्यस्तै सोचेर एकजना दिदीका साथ यहाँसम्म आइपुगेँ।
चिन्ता नगर भुन्टी, म तिम्रो साथमा छु, म तिमीलाई सधैँ साथ दिन्छु। तिनीहरूको अगाडि तिमीले केही गरेर देखाउनै पर्छ।
तर दिदी, भुन्टीलाई सधैँ साथमा राखेर के गर्नु? भिनाजु कस्ता छन् भने तपाईँलाई थाहा छँदैछ। गाह्रो होला नि भुन्टीलाई सँगै राख्दा।
जतिसुकै गाह्रो परोस्, म भुन्टीलाई साथ दिन छोड्दिनँ। तेरो भिनाजुले जेसुकै गरून्। जाउँ भुन्टी रुममा।
तर म्याडम, मैले गर्दाखेरि तपाईँलाई केही अप्ठ्यारो पर्ने हो कि, सरले तपाईँलाई केही नराम्रो भन्नुहुने हो कि? म जहाँ जान्छु त्यहीँ दुःख मात्रै हुन्छ। मेरा कारणले गर्दा तपाईँलाई केही अप्ठ्यारो पर्यो, दुःख भयो भने। होस् म्याडम होस्, म बरु यतैतिर कतै केही काम पायो भने काम गर्छु, पैसा सैसा कमाउँछु, उता बाआमालाई पठाउँछु। बरु मलाई काम खोजिदिनु है, तपाईँसँगै चाहिँ नराख्नु। फेरि मेरा कारणले गर्दा तपाईँका श्रीमान श्रीमतीको झगडा पर्यो भने केला दिदी। दुःख सुख यस्तै त रहेछ नि जिन्दगानी। कतिखेर बाआमाबाट पुरा दोहोरा कुराहरू अनि धेरै टाढा जाउँदै भएछ। म गएँ।
भनेपछि के भएको नि? भुन्टीलाई लिएर को भित्र हिँड्नु त?
तपाईँ जानु कहाँ जाउन दिदी, भित्र जानु। बाआमालाई पनि राम्रोसँग राख्नु। मलाई थाहा मान्छेलाई मर्न डर लाग्छ, तर यो संसारदेखि हारेर हरेस खाएर म मर्न आँटेकी हुँ। तपाईँहरू बाँच्नु। मेरो आमा, तिम्रो अनुहार हेर्छु अचम्म भएछ मेरी आमा। लु मेरा बा, यस्तै अभागी छोरी पाछौ बा, के हेर्नु, बाँचेर खान दिएन भने का मलाई आमा मलाई माफ गरिदेऊ, बाउ मलाई माफ गरिदेऊ, मेरो बाबा मलाई माफ गरिदेऊ। म त
तिम्रो अति भयो के?
बाँच्दिनँ, म बाँच्दिनँ चल्न दिदी, मलाई चुप लाउनु, म मर्ने हो, म त मर्ने हो।
अति भयो।
Thank you for watching our video. सबैजनाले यसरी नै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।